मलाई हापरिया गए बेला मलाई न हस्पिटल गएको थिएँ। हस्पिटलबाट आउँदा आउँदै मलाई बिच बाटोमा जबरजस्ती गरेकै हो। बच्चा भने त्यसैको हो। मेरो पहिला बाहिर कमाउन गएको थियो, कमाउन गए बेला वर्ष दिन आउनुहुन्थ्यो। जेठ वैशाख अन्त आउनुभयो। आएपछि अहिले पुलिस चौकीले पनि यसैको यसैको भनेर आरोप डर लगा नै
नत्र तपाईँ आफूसँगै पनि मोबाइल सँगसँगै लगेर जान सक्नुहुन्थ्यो नि त, बाहिर त्यतिकै राख्नु त हुने थिएन।
बाहिर नि अब बुवा आमाहरूले फोन गर्नुहुन्छ कारणले मैले बाहिरतिर राखेको थिएँ मोबाइल। अब मेरो मोबाइल बाहिर अब सधैँ बाहिरतिर हुन्छ। बुवा आमाले दाइहरूले भाउजूहरूले सबैले फोन गर्नुहुन्छ। अब त्यही भएको कारणले मैले मोबाइल बाहिरतिर राखेको थिएँ। हामी त्यो राखेको कारणले त्यसले नम्बर ल्याएछ। म त्यो उकालो गएर फोन गरेँ, तपाईँ को हो नि भन्दाखेरिमा बाबु भाइ 3-4 बजीतिर आउनु, मैले फोन गर्छु। बजार तुलसीपुर गइन, उता गइन किउनेर गइन आउँला अनि भन्ने हिसाबले म फोन गर्छु नि भन्यो। फोन गरे हिसाबले त्यसले मलाई फोन गरेन, भाइसँग कुरा गरे भए त म के थाहा।
चाहिँ यो बच्चा यसको हो भनेर एकजना केटालाई, एकजना पुरुषलाई पनि सिकाउनु भयो र त्यो केस यति बेला पुलिस चौकीसम्म गयो र पुलिस चौकीमा गइसकेपछि पुलिसले, प्रहरीले चाहिँ यति बेला त्यतिकै आरोप लगाउन पाइँदैन, कसैलाई पनि त्यतिकै आरोप लगाउन पाइँदैन, बिना प्रमाण बिना बोल्न पाइँदैन, प्रमाण चाहिन्छ भनेर दाबी गरिराखेको छ भने यति बेला यहाँ फेममा देखिराख्नु भएको छ उहाँले चाहिँ त्यो बच्चाहरू कसैको नभएर मेरो श्रीमानको होइन, त्यही पुरुषको हो, त्यही केटाको हो भनेर दाबी गरिराख्नु भएको छ। यति बेला प्रहरीले पनि न्याय नदिइसकेपछि, प्रहरीले पनि प्रमाण खोजिसकेपछि यति बेला मिडियामा आउन चाहनुभयो र यति बेला हामी खास घटना के भएको थियो, घटना कहिलेको भन्ने बुझ्नको लागि जो दिदी हुनुहुन्छ जसको पेटमा अहिले बच्चा हुर्किराखेको छ उहाँसँग आज हामी खास घटना के भएको थियो भन्ने हामी उहाँसँग कुराकानी गर्दैछौँ। दिदी स्वागत छ हजुरलाई।
मलाई हापरिया गए बेला मलाई न हस्पिटल गएको थिएँ। हस्पिटलबाट आउँदा आउँदै मलाई बिच बाटोमा जबरजस्ती गरेकै हो। बच्चा भने त्यसैको हो। मेरो पहिला बाहिर कमाउन गएको थियो, कमाउन गए बेला वर्ष दिन आउनुहुन्थ्यो। जेठ वैशाख अन्त आउनुभयो। आएपछि अहिले पुलिस चौकीले पनि यसैको यसैको भनेर आरोप डर लगायो। प्रमाण खोज्यो, क्या खोज्यो क्या खोज्यो। अनि
यो घटना चाहिँ कहिलेको दिदी?
यो घटना चाहिँ माघको 28 गतेदेखि हो।
माघको 28 गतेदेखि तपाईँहरूको नराम्रो काम सुरु भयो।
28। अनि नराम्रो काम मलाई त्यसले बिच बाटोमा बनायो, जबरजस्ती गरेकै हो मलाई। अनि है मलाई अहिले यो पहिले
तर भनिन्छ नि दिदी, कसैको पनि जबरजस्ती चाहिँ गर्न मिल्दैन होइन। यदि तपाईँको चाहना भएन र तपाईँले गर्न चाहनु भएन भने एकजनाले मात्र चाहेर केही पनि हुँदैन भनेर धेरैले भन्छन् र हामी देख्छौँ पनि।
नै एउटैले
अहिले तपाईँले जबरजस्ती गरेको भनिराख्नु भएको छ।
हजुर जबरजस्ती गरेकै हो। त्यसले मलाई बिच बाटोमा गरेकै हो। म कुरा अहिले फेर्दैन, कुरा यही हो। मैले जो आए पनि भन्ने त्यसले मलाई हाप्रिया त मलाई चौभारती आएन, अगाडि आएन बसेको थियो। हामी माछा पछाडि आएकै हौँ। पछाडि आउँदाखेरिमा हाम्रो पनि अगाडि आएन बसेकै थियो। अनि मलाई एकान्त लग्न बनाएकै हो, जबरजस्ती गरेकै हो। र त्यसले मोबाइल चेक गरेर नम्बर ल्याइएछ।
यहाँनिर रोकेँ दिदी होइन।
हजुर
अब त्यो घरमा आयो, घरमा आइसकेपछि तपाईँ घर यही रहेछ भनेर मलाई सोध्यो, मैले चाहिँ मोबाइल बाहिर राखेँ, म टोइलेटमा गएँ भन्नुभयो। त्यो बेलामा तपाईँको पनि मेरो नम्बर उसले लग्योस् भनेर मोबाइल बाहिर छाड्नु भएको थियो कि हजुरले? नत्र तपाईँ आफूसँगै पनि मोबाइल सँगसँगै लगेर जान सक्नुहुन्थ्यो नि त, बाहिर त्यतिकै राख्नु त हुने थिएन।
नै बाहिर नि अब बुवा आमाहरूले फोन गर्नुहुन्छ कारणले मैले बाहिरतिर राखेको थिएँ मोबाइल। अब मेरो मोबाइल बाहिर अब सधैँ बाहिरतिर हुन्छ। बुवा आमाले दाइहरूले भाउजूहरूले सबैले फोन गर्नुहुन्छ। अब त्यही भएको कारणले मैले मोबाइल बाहिरतिर राखेको थिएँ। हामी त्यो राखेको कारणले त्यसले नम्बर ल्याएछ। म त्यो उकालो गएर फोन गरेँ, तपाईँ को हो नि भन्दाखेरिमा अघि नै आयो मान्छे क्या, अनि म चिन्दैन मेरो नम्बर को हो भनेर। अहिले यहाँतिर लग्ने फोन गर्ने हुन्छन्, केही लाज मान्दैन अर्कै ज्वाइँलाई भने यसमा केही हुन्न क्या, माया प्रेम गरौँला भने मैले म गर्दैन माया प्रेम साया प्रेम भने मैले यति फेरि मैले त्यो नम्बर डिलिट गरेँ। डिलिट गरेपछि त्यसले मलाई फोन गरिरहन लाग्यो। मैले त्यसले त्यति फोन गर्छ, मैले नम्बर डिलिट गर्दैछु, त्यसले फोन गर्दैछ, नम्बर डिलिट गर्दैछु। पछाडि पछाडि जस्तो बच्चा रह्यो छ नि, बच्चा रहिसकेपछि मलाई त 2-3 महिना भयो बार्या होला नि, मिङ्स बार्या होला भन्ने सोच भयो मलाई। पछाडि चाहिँ 5 महिना भइसकेपछि बच्चा चलिसकेपछि मलाई यति कुरा थाहा भयो। पहिले यस्तो थाहा भइदियो त मैले अब केही न केही भने मैले गर्थेँ होला सायद। तर
5 महिनापछि चाहिँ बच्चा छ मेरो पेटमा भनेर थाहा पाउनुभयो।
थाहा पाएँ मलाई 2-3 महिना पछाडि छ भने आयो त मैले त्यसलाई यदि फोन गर्दै फोन गरेर पनि त्यसले उपलब्ध हुन सकेन भने मोबाइल त्यसले त्यो सिम पनि भाँचिन फाल्यो मलाई। यति बेला यति दुःखको कुरा भयो मलाई। अहिले त मलाई धेरै पीडा छ भन्छ।
सुरुमा तपाईँ त्यो घरमा गइसकेपछि के भन्नुभयो? उहाँलाई देखेपछि के भन्नुभयो तपाईँले?
मैले पग्नेमा त्यो घरमा गएको कुरा गर्छ त अनि यता कहाँ आउनुभयो अरे के गर्नुभयो अरे, मैले त तपाईँलाई चिन्दै चिनेको छैन भन्नुहुन्छ। नचिने भए तपाईँको जायजमा मेरो पेटमा कहाँबाट गयो, अनि तल उगाला कसले गरे हो, तल मेरो घरको त्यो खोला चिरामा गएन भने कसले गरे हो, तपाईँको जायजमा नभएन कसले गरे हो, तपाईँका बाजेले गएन गरे हुन् भन्ने हिसाबले मलाई चुप चुप अनि मेरो जोइले मेरा ज्याबाले थापाले भनेर मलाई एकान्ततिर लगिन फेरि कुरा गर्यो। तैँले किन भनिस्, तँलाई मैले छैन छैन गएन भन्दिनँ भनेको छैन, यो मेरो गल्त काम भएको, यो जायजमा मेरो हो मेरै हो भनेको छु, तैँले किन यहाँ घर आइस् भन्ने हिसाबले मैले तैँले तेरो जायजमा होइन भन्छस् भने चाहिँ मैले माथि लगेर म चौकीमा मुद्दा हालिदिन्छु कि मुद्दा हालिदिन्छु, तेरै घरभित्र गएर म पास लगाएर मर्छु, छोरालाई मार्छु, म मर्छु, म तेरै घरभित्र पास लगाएर मर्छु, तर्सालाई फसाइदिन्छु भन्ने हिसाबले न चौकी मुद्दा नहाल, बर्तन म तेरो यो बच्चा मैले क्युनेट गर्न सक्छु, त यताबाट तल जङ्गलतिर जा, म यताबाट जान्छु, तल जङ्गलतिर भेट गर्न सल्लाह गरौँला भन्ने हिसाबले मैले भाइलाई फोन गरेँ। भाइलाई मिस कल हाने, भाइले उताबाट गरेँ कहाँ छौ दिदी अनि भन्ने हिसाबले म त लास्ट जङ्गलतिर छु नि, त्यो मान्छे पत्ता लाग्यो भने पत्ता लगाइयो भनेर भने कहाँ छौ तिमी भने म त लास्ट जङ्गल छु, छिटो तिमीहरू अनि भनेर बाप छोरी बिरामी थियो, तिन मामला गएँ, खै त्यो मान्छे अनि भन्दा नि उठियो नि भन्दाखेरिमा भाइसँग झन्का झन्की भयो, भाइ मेरो गल्ती भइगयो, हराएँ बिराएँ मैले, म हराएँ बिराएँ, यो बच्चा मैले क्युनेट गर्छु, कति महिना भयो भन्ने हिसाबले माघ 28 मिङ्सा भए त्यसैले बच्चा भएको 6, 7, 8, 9 महिना भइयो अनि भन्ने हिसाबले म पैसा सैसा खोज्छु खोज्दिनँ, अनि बजार लग्न हुन्छ कहाँ लग्न हुन्छ, यो बच्चालाई क्युनेट गरौँला अनि भन्न त्यसले भन्नुभएकै हो। घरमा
यहाँनिर मैले दिदी अर्को कुरा पनि सोधेँ तपाईँलाई होइन, तपाईँको नराम्रो काम चाहिँ दुईपटक गरेको भनेर भन्नुभएको छ तपाईँले।
हजुर
एकपटक चाहिँ जबरजस्ती गरियो, पहिलो पटक चाहिँ, पछिल्लो पटक चाहिँ सहमतिमै गऱ्यौँ हामीले भनेर पनि भन्नुभएको छ।
हजुर हजुर।
यदि तपाईँको मन थिएन भने पहिलो पटक जबरजस्ती गर्ने बेला तपाईँले गाउँ समाजमा तपाईँको यहाँ घर वरपरका मान्छेहरूलाई, आफन्तीहरूलाई भन्न सक्नुहुन्थ्यो, मलाई यो मान्छेले नराम्रो काम गर्यो, यस्तो गर्यो भनेर प्रहरीका पनि जान सक्नुहुन्थ्यो। सुरुमा किन जान सक्नु भएन प्रहरीका?
पहिला त नि मलाई यति थाहा भएन सर, थाहा नभएको कारणले नि मलाई त यस्तो होला भन्ने थाहा भएन। अहिले मलाई बिग्रिसक्यो, बिग्रिसकेपछि सब होस बुद्धि आयो, पुलिस चौकी सिद्धा पनि गएँ, एक गिलास जति थुनीमुनी मागेँ अनि त्यही भएर नि अब पहिला थाहा भएन, अहिले आफूलाई थाहा
यदि अहिले तपाईँको पेटमा बच्चा, उसको बच्चा रह्यो र त यो कुरा बाहिर आयो, तपाईँको श्रीमानले थाहा पाउनुभयो। यदि बच्चा नरहेको भए त तपाईँको श्रीमानलाई पनि थाहा हुने थिएन नि।
भयो। बच्चा नरह्यो भए त थाहा गाउँ बच्चा नरह्यो भए त गाउँघरलाई पनि कसैलाई थाहा हुन्थेन, तर बच्चा रह्यो
अनि तपाईँको सुखको लागि, तपाईँको खुसियालीको लागि तपाईँको श्रीमान चाहिँ इन्डियामा अरूको देशमा पैसा कमाउन जाने, दुःख गर्न जाने, तपाईँ चाहिँ श्रीमान हुँदा हुँदै अरूसँग त्यस्तो नराम्रो काम गर्न हुन्छ र दिदी?
हुन त अब हुँदैन, के गर्ने, बिग्रिने बेला अब पहिला बिग्रियो, अहिले बुद्धि आएन, के गर्ने हो र बाबु।
अहिले श्रीमानले के भन्नुहुन्छ तपाईँको?
श्रीमानले त म पाल्दैन, जाने पनि गइजा भन्नुहुन्छ, यहाँ बस्ने त मेरो उपाय पनि छैन, श्रीमानले त पाल्दिनँ भनेर भन्नु चाहिँ मेरो त यहाँ बस्ने उपाय पनि छैन। अब यहाँ अब यो के
प्रहरीमा जानुभयो, केस पनि भयो, प्रहरीले के भनेर फर्काइदियो तपाईँहरूलाई, के भनेर घर पठायो?
म परले केस यहाँबाट पञ्चखोला जाने सम्झना मैले एउटै कुरा गरेको थिएँ। पञ्चखोलादेखि उता गाडीमा मलाई त्यसलाई मलाई सँगै बसालिदियो, यो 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 त तँलाई काट्छु मार्छु यस्तो फलाने फलाने भन्यो मलाई भन्यो। त्यो भनिसकेपछि एक रातभरि हामीहरूलाई छुट्टा छुट्टै कोठामा बसालिदियो, त्यो अर्का कोठामा बसालिदियो, मलाई अर्का कोठामा बसालिदियो। हामी चाहिँ मैले खाना पनि खाइनँ, त्यसले अब भात सात खाएँ। बिहान पख पनि 8-9 बजेर खानासाना खायो। अब त्यसले अब पुलिसलाई घुसुसु नै खलिसक्यो। मलाई त अब त्यतिकै थाहा हुने कुरो भएन। तँलाई मैले पैसा सैसा दिन्छु, यता दिन्छु, अनि तेरो पोइ आएछ भने त्यो पोइको भनेस् न त तँलाई म काट्छु मार्छु अनि भन्न भने यहाँबाट गया साथीलाई पनि भित्र पनि जान्दैन। अनि कोही मेरा हाम्रा भाइहरूलाई पोइलाई बोल्न खाना पनि दिएन। हामी त लोग्ने मान्छेको कुरा गर्दै सुन्दिनँ, हामी त आइमाईको कुरा सुन्छौँ भन्न घराका त्यो तुलसीपुरका पुलिस दाले पनि हामी त आइमाईको कुरा सुन्छौँ, लोग्ने मान्छे हामी कुरै सुन्दिनँ मान्छे भन्न सैचाप लगाएर पठाएको हामी।